Samsung Galaxy J26 Big Icon 2016 in association with Kansai Paints Nepal, powered by Salute Gorkha Training Center Private Limited,
Supported by Pokhara Trade Mall.
Promoted by the British College,
Brought to you by Rara Tayari Chauchau.
Main sponsors Yamaha, Impulse International Institute and Mira International Education Consultancy.
Endorsed by Ghumpir Barsha 2073.
Sponsor URL Prali Giri Complex.
Broadcasting partners Venews Television raw Fewa Television. Organized by Big FM 101.2 MHz.
पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन मायाले माया, चोटै चोट खाए पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि।
फर्ममा आउँदै आएन क्या त्यो स्थायी चाहिँ। अन्तरा कथम कदाचित अलिकति बेटर थियो होइन, ठिकै थियो। तर स्थायी चाहिँ तपाईँको कस्तो भयो भने त्यो तपाईँको सुरहरू, त्यो तपाईँको त्यो खट्काहरू घुमिरहेकै थिएन कि।
सुनको शिरबन्दी मोगाको माला, माया लाउँछु तिमीसँगै गए बरु ज्यानै जाला। माया लाउँछु तिमीसँगै गए बरु ज्यानै जाला। सुनको शिरबन्दी मोगाको माला, माया लाउँछु तिमीसँगै गए बरु ज्यानै जाला।
त्यसमा एउटा कुरा चाहिँ म तपाईँलाई भन्न मन लाग्यो कि तपाईँको भोकलको रेन्ज हामीले योभन्दा अघिल्लो चरणहरूमा जुन सुनिरहेका थियौँ गीतहरू, हुन त कर्ण मेरो साथी पनि हो, उसको पनि हाई रेन्ज हाई पिचकै भोकल हो, तर लो रेन्जको जुन नोट्सहरू छन् एकदमै क्लियर सुनिरहेको थिएन।
प्रकृतिको सुन्दर सृष्टि विभिन्न रूप रङ्ग, यी नजरले कहिले देखेनन्, यी नजरले कहिले देखेनन्, तर देख्यो जहाँ मनको नजरले, तर देख्यो जहाँ मनको नजरले, त्यो निष्पाप निश्चल निर्वेश निर्मल, यी नजरले कहिले देखेनन्, यी नजरले कहिले देखेनन्, प्रकृतिको सुन्दर सृष्टि।
मान्छे त मैले अहिले सानसानै देख्छु, तर आवाज चाहिँ अलिकति परिपक्व नै छ कि तपाईँको, म्याच्योर टाइपकै छ। मैले पहिला भनेको थिएँ हाम्रो ज्योति बहिनीसँग पनि अलिकति टोन मिल्ने मिल्ने टाइपको छ भनेर भनेको थिएँ, तपाईँलाई याद छ कि छैन?
छ सर।
ज्योति गुरुङ गीत एकदम खासमा भन्ने हो भने नपत्याउने तरिकाले राम्रो गाउनुहुन्छ तपाईँले।
टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। टाढा टाढा जानु छ साथी एक फेरा हाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। छुटिसकेको मायालाई साथी एक फेरा गाँसिदेऊ। टाढा टाढा जानु छ साथी।
सन्देश, एब्सोल्युटली नो कमेन्ट्स बाबु।
सोधे कहाँ गयो कता गयो भमरा, फुललाई सोधे कहाँ गयो कता गयो भमरा, लजाएर फुलले भन्यो कहाँ गयो कता लग्यो मेरो मन चोरी लग्यो त्यसैले बैगुनीले।
अलि गीतको मजा चाहिँ भने जति चाहिँ अलि आएन कि जस्तो लाग्यो कि।
पुरानो डुङ्गा पानीको छाल पार गरौँ कसरी, उनी छिन् पारी तारेर लौ न भेटौँ म कसरी, हो भेटौँ म कसरी। पुरानो डुङ्गा। विधिले यस्तो अन्याय गरी झुक्क्यायो मलाई, हो विधिले यस्तो अन्याय गरी झुक्क्या।
तपाईँको अलिकति सुरमा पनि धेरै गडबडीहरू।
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्, सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्, देब्रे मेरो भए पनि ईश्वर।
गइरहेछ गीत घरि एकदम हाई नोट्समा पुगिरहेको छ होइन, त्यो खालको एउटा आरोह अवरोह भएको एउटा च्यालेन्जिङ गीत हो। जस तपाईँले धेरै हदसम्म राम्रो निभाइदिनु भयो।
मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन। मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन, जाने भए मलाई पनि साथै लैजाउन।
तपाईँले जुन गाइराख्नु भएको छ अहिलेसम्म यो कम्पिटिसनमा, हामीले तपाईँलाई सुनिराखेका छौँ। तपाईँको आफ्नै एउटा आफ्नै पन छ त्यो गाउने उसमा, आफ्नो एउटा स्टाइल छ, आफ्नो पन चाहिँ आएको छ यो गीतमा। I think you tried your own style.
हाम्रो प्रेम यदि त तिम्रै नाम जपी जपी मर्नेछु।
तपाईँले जस पछिल्लो समयमा अलिकति राम्रो कोसिस गरिराख्नु भएको छ,
लाली गुराँस जम्मरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलेर होला चानी दिलको बारेमा, फुलेर होला चानी दिलको बारेमा।
तपाईँहरू कतिपयसँग यस्तो राम्रो एउटा गड गिफ्टेड भोइस छ, जस्तो तपाईँको पनि नेचुरल्ली तपाईँको भोइस कुनै कुनै ठाउँमा एकदमै मिठो आइरहेको छ।
ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस्, सृष्टिको फुल रचेर त्यस्तो कसरी पछारिस्, त्यो फुल हरे मलाई दि कसरी लतारिस्। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार।
तर तपाईँले आज यो गीत लिएर आउनुभयो हेर्नुहोस् होइन, तपाईँ आफै पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ, हामीले तपाईँलाई भनिसकेको छौँ, तर तपाईँलाई पनि अलिकति भारी भइरहेछ कि यो गीत।
जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालो, जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालो। रिसले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालो, जाने जाने आएन तिम्रो खुसीको क्षणमा मेरी मायालो।
भोकलमा एक प्रकारको वेट छ, लो रेन्ज हाई रेन्जमा दुइटैमा पकड राम्रो छ तपाईँको। सिकिएको स्वर पनि हो यो, होइन?
यो के गर्यौ तिमीले, जानुपर्ने पूर्व लागे म त पश्चिम, सक्दिन म जिउन तिमी बिना एकछिन। यो के गर्यौ तिमीले, यो के गर्यौ तिमीले, तिम्रो चाहमा पागल भएमा, तिम्रो मायामा डुब्दै गएमा, baby I love you forever.
एउटा दमदार सिङ्गिङ छ जस तपाईँको एउटा अलिकति दमदार तरिकाले गाउने तपाईँको एउटा जुन एउटा गायकी देखिन्छ तपाईँको।
जिउनलाई गाह्रो भो उस्तै झन् मर्नलाई सम्झेर तिमीलाई, म मरे पनि तिमीलाई आत्मा मेरो रहनेछ सुनौला तिमीलाई।
ग्रेट। मलाई तपाईँको भोकल पहिलादेखि नै एउटा कुरा भन्न मन लाग्यो, तपाईँको जुन एउटा अरू योभन्दा अघिल्लो चरणहरूमा तपाईँले गाउने खालको गीतहरू र आजको यो अलिकति फरक शैलीको थियो, होइन? तर I think यो प्याटर्नमा तपाईँलाई एकदमै म्याच गरेको मैले फिल गरिरहेको छु।
आँट बटुल्छु तिम्रो काँधमा, दुःख भुलाउँछु तिम्रो हातमा, आँट बटुल्छु मेरो प्यारो, मेरो प्यारो आफ्नो मान्छे साथै हुँदा म काँडाको बाटो पनि हिँड्नेछु।
एभरेजमा गाउनुपर्छ तपाईँले। अब एकदम वाओ भन्ने टाइपको त्यस्तो त त्यति फिल भएन है।
मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे, घायल बनाकी छे, मलाई पागल बनाकी छे, घायल बनाकी छे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे।
वेल सुभाषको जुन एउटा सिङ्गिङ, जुन एउटा जनर छ, जुन एउटा सुभाषले गाउने खालको गीतहरू छ नि, त्यो टाइपको गीत पायो भने चाहिँ सुभाषले उडाइदिन्छ।
सानो छ गाउँ, सानो यो सहर, सानै छ संसार हो। भूगोलले छेक्न, बादलले ढाक्न नसक्ने रहर हो गोरेटो गल्ली।
अझै अलिकति सुरहरूको चाहिँ समस्या देखिरहेको छु भाइ मैले।
हजुर।
सहिरहेछु आगो भई जलाउला यो मलाई नरुवा बाढी आई लैजाला। मेरो नेपाली आमालाई टुक्रा टुक्रा नबना, तेरो बाउको सम्पत्ति छान्ने मेरो नेपाल अखण्ड छ, तेरो बाउको सम्पत्ति छान्ने मेरो नेपाल अखण्ड छ। तर जतिपल्ट टुक्राउन खोज्छस् म त्यतिपल्ट मिलाउन तयार छु र भन्छु मेरो नेपाल अखण्ड छ, मेरो नेपाल अखण्ड रहनेछ, मेरो नेपाल सधैँ मेरो मनभित्र रहनेछ, सधैँ सधैँ।
रगतलाई उमाल्ने खालको गीत तपाईँले चुज गरेर आउनु भएको छ, तर त्यसमा जुन तपाईँको एउटा फिलिङ्स छ, एटिच्युड, सिङ्गिङ एटिच्युड चाहिँ तपाईँ एकदमै कता कता त्यो कन्सियस भइरहेको छ एकदमै, अनि त्यही भएर होला सायद त्यो नोट्सहरू पनि एकदमै फ्ल्याट फ्ल्याट बसिरहेको छ अल the way through.
भिर खस्दै सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो। भिर खस्दै सिरानीमा गुहार भन्न सकिन्न थियो, मन डुब्दा समाउने भर कतै भेटिन्न थियो।
त्यही त, अब तपाईँको आवाज राम्रो हुँदा हुँदै गीतलाई पनि तपाईँले कति ठाउँहरूमा राम्रो खालको एउटा चाहिँ निभाउँदा निभाउँदै पनि फेरि कति ठाउँमा फेरि अलिकति विक पनि भयो कि।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
तर तपाईँको आज त्यो राम्रो स्वर हुँदा हुँदै पनि, भोइसले तपाईँलाई साथ दिँदा दिँदै पनि तपाईँको चाहिँ नि जुन गायकी छ, त्यसमा चाहिँ आज अलिक धेरै नै समस्याहरू देखियो कि,
लौ नि भुतुकै पार्यो यो सोझो गाउँलेको छोरोलाई। अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। अब चोटहरूले पिरोल्दैन मलाई।
अनि तपाईँसँग एउटा जे होस् एउटा वजनदार आवाज पनि छ होइन, तपाईँको आवाजमा एउटा दम चाहिँ छ। हेर्नुहोस्,
लाखौँ मुटु सामुन्ने थियो, सिरिएकै मुटु किन रोज्यौ। लाखौँ मुटु सामुन्ने थियो, सिरिएकै मुटु किन रोज्यौ। बाँकी थियो एक मुठी सास, बाँकी थियो एक मुठी सास, तै पनि तिमीले दाइजो माग्यो सारा खुसी।
तर मैले एकदमै फाइन ग्रोथ चाहिँ मैले पाइरहेको छैन मनोज। I think यो प्याटर्नको गीतहरू सुट गरे हो मनोजको भोकललाई, जुन खालको सिङ्गिङ स्टाइल छ, जसरी तपाईँले गाउने अहिले प्रयास गर्नु भइरहेको छ होइन, त्यो ठिक हो, तर त्यो एकदमै त्यो के नपुगेको के नपुगेको जस्तो।
हजुर,
तिम्रो ओठलाई छोएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्।
सबै चिजको एउटा फ्लो हुन्छ, तपाईँको एउटा एक्सप्रेसन, एउटा पकड हुन्छ गीतको। जुन यो बालट टाइपको गीत तपाईँले एउटा यो अलिकति जुन यसको मेलोडी टची टाइपको छ, फर्स्ट टाइम तपाईँको पिच जब बढ्यो नि, जम्प गर्नुभयो तपाईँ पिचमा, त्यहाँनिर अलिकति अनकन्ट्रोल भयो तपाईँको पिच।
किन रोयो भन तिमी मनको बलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला।
योभन्दा अगाडिको राउन्डहरूमा जुन प्याटर्नको गीतहरू गाइराख्नु भएको थियो नि होइन, तपाईँको एउटा आफ्नै डिस्टिङटिभ एउटा शैली छ गीत गाउने है, त्यसमा तपाईँले राम्रैसँग पर्फर्मेन्स दिइराख्नु भएको थियो।
हजुर।
अनि आज एक्कासी चाहिँ नि यो गीत तपाईँले गाउनुभयो।
फुलै फुल बीच पनि मन मेरो फुल्दैन, फुलै फुल बीच पनि मन मेरो फुल्दैन। लाखौँ तारा के गर्नु मैले, त्यहाँ मेरो जुन छैन। बिरहको आगो निभाउन खोज्छु, आँसुले निभ्दैन।
ठिकै छ, कोसिस गर्दै जानुहोस्। अब तपाईँ अर्को राउन्डमा रहनु भए पनि नरहनु भए पनि जस्तो कोसिस चाहिँ रहनु पऱ्यो होइन।
Samsung Galaxy J26 Big Icon 2016 in association with Kansai Paints Nepal, powered by Salute Gorkha Training Center Private Limited.
Supported by Pokhara Trade Mall.
Promoted by the British College.
Brought to you by Rara Tayari Chauchau.
Main sponsors Yamaha, Impulse International Institute and Mira International Education Consultancy.
Endorsed by Ghumpir Barsha 2073.
Sponsor URL Prali Giri Complex.
Broadcasting partners Venews Television raw Fewa Television. Organized by Big FM 101.2 MHz.
Uma खै त? प्रकाश तामाङ, प्रकाश,
हजुर सर।
टप 25 को लागि कङ्ग्रेचुलेसन्स र Top 20 को लागि माफ गर्नुहोला, आज 5जना बाहिरिनु हुँदैछ तर तपाईँ बाहिरिनु भएको छैन।
Thank you sir.
कङ्ग्रेचुलेसन्स टप 20 को लागि हाम्रो सुनिल दाईले
Thank you sir, thank you.
हजुर।
र उहाँलाई एकदम मनपर्ने गीत तपाईँले गाउँदाखेरि अप्ठ्यारो भयो, त्यति मलाई यो गीत राम्रो लागेन पनि भन्ने खालको कमेन्ट थियो, राइट? सोच्दाखेरि के लाग्छ तपाईँलाई रिजल्टको बारेमा?
खै के भनौँ,
हजुर,
खै के भनौँ।
खै के भनौँ, केही त भन्नुहोस् न।
हजुर, खासै त्यति साह्रो बिग्रेको त होइन जस्तो लाग्दछ।
अह, तपाईँलाई त्यस्तो लागेको?
हजुर हजुर, राम्रै हुन्छ भन्ने अपेक्षा चाहिँ गरेको छु।
हजुर, ल मानौँ न तपाईँ जज हुनुहुन्छ, तपाईँले पास गर्नुहुन्छ कि फेल गर्नुहुन्छ? तपाईँलाई
हजुर
पास गर्नुहुन्छ, तर उहाँहरूको जजमेन्टलाई हामीले आधार मान्छौँ र त्यो चाहिँ डिसिजन मेक गर्छ उहाँहरूको जजमेन्टले चाहिँ।
हजुर।
त्यसैले तपाईँलाई मैले एकछिन होल्ड गर्छु त्यहाँ। सलोमी गुरुङ,
हजुर,
तपाईँले त कमेन्ट कतिको पाउनुभयो?
हाइट नोटमा चाहिँ हल्का बिग्रेको थियो, अरू चाहिँ राम्रै थियो।
अरू चाहिँ राम्रै थियो र अब धेरै कुराहरू राम्रो भएपछि अफकोर्स पास भइन्छ होइन? धेरै कुरा बिग्रियो भने फेल भइन्छ, धेरै कुरा राम्रो भयो भने पास भइन्छ। एन्ड रिजल्ट is that कि you are passed by.
Thank you.
Congratulations top 20 को लागि। तपाईँ लास्टमा पर्फर्म गर्नुभएको थियो होइन? कमेन्ट पनि तपाईँले धेरै नै पाउनुभयो हो होइन? मैले अघि सलोमीलाई भनिसकेँ, धेरै थोरै कमेन्ट पाउने र धेरै कम्प्लिमेन्ट्स पाउने अफकोर्स पास हुन्छ, धेरै कमेन्ट पाउने र थोरै कम्प्लिमेन्ट्स पाउने या भनौँ कम्प्लिमेन्ट्स नपाउने फेल हुन्छ। त्यो सत्य हो तपाईँको हकमा। यानि कि I'm sorry to say, तपाईँ बाहिरिनु भएको छ यो राउन्डबाट। सो तपाईँको रिजल्ट पनि ठिकै रहेछ, ठिक छ। यानि कि कङ्ग्रेचुलेसन्स टप 20 को लागि। ओके, हाँसिराख्नु सधैँ र एकपटक पनि तपाईँ दिल से हाँस्न पाउनु भएको छ। यानि कि कङ्ग्रेचुलेसन्स टप 20 को लागि, you are selected.
Thank you sir, thank you.
प्रतिज्ञालाई राजन, तपाईँको रिजल्ट यो पटक तपाईँको पक्षमा आउन सकेन भनेर म भन्दिनँ, तपाईँकै पक्षमा छ यो रिजल्ट कि तपाईँ पनि उत्कृष्ट 20मा छनौट हुनुभएको छ।
हजुर धन्यवाद।
हजुर धन्यवाद सर।
Congratulations.
धन्यवाद sir।
Thank you. And Sandesh BK, Juna Pun, Gaurav Pun, Saurabh KC र यम बहादुर नेपाली। सौजन्यजी, के छ हालखबर? उषाजी, सेम अन you. तपाईँ गीतबाट त्यति जजहरू खुसी हुनुहुन्थेन, मतलब हजुर भन्नुहोस् त मुखबाट। पक्कै पनि कम्पिटिसन हो, तपाईँहरू पाँचजना आज कोही तपाईँहरू मध्येबाट पाँचजना बाहिर नै पर्छ, एकजना बाहिर भएको छ, अब चारजना बाँकी। अब हेर्दै गर्दाखेरि जजहरूले जजमेन्ट गर्दै गर्दाखेरि तपाईँहरूले यहाँ पर्फर्म गरेको आधारलाई नै हो मान्ने र मार्क दिने, र साथै तपाईँहरूलाई पहिलेदेखिबाट सुन्दै आउनु भएको छ र तपाईँसँग कुन क्वालिटी छ भनेर पनि उहाँहरूले बुझिसक्नु भएको छ, त्यो पनि आधार बन्छ। बाबु सन्देश, जाऊ तिमी जाऊ जाऊ, टप 20मा जाऊ, किनकि आजको प्रतियोगितामा सबैभन्दा धेरै कम्प्लिमेन्ट्स पाएको, तारिफ पाएको कन्टेस्टेन्ट हो सन्देश। एन्ड अर्को त्यो खुसी सार्दै गर्दाखेरि हाम्रो जज विवेक दाइले पनि सँगसँगै गाउनुभएको थियो। आम सरी उषाजी, यो यात्रा तपाईँको यही चरणबाट सकिन्छ। तपाईँलाई त बहिनी, तपाईँले यो राउन्डमा ध्वस्त गाउनुभयो भनेर भन्नुभएको थियो त जजहरूले, बिर्सिनु भयो? तपाईँले यो राउन्डमा त निक्लिनुहुन्छ निक्लिनुहुन्छ भन्नुभएको थियो नि, होइन र? Is that थिएन होइन? ओके। सकमा सागर आले, एमडी काफले, कृपया अगाडि आइदिनु होला र अरू बाँकी पाँचजना पनि अगाडि आइदिनु होला। उर्मिला पुन, सुभाष गुरुङ, प्रिया गुरुङ, लक्ष्मण दर्जी, रश्मि गुरुङ। राइट। लक्ष्मणजी, तपाईँ पनि जानुहोस्, तपाईँ पनि जानुहोस्। Thank you very much, आइदिनु भयो अगाडि, फेरि जानुहोस् पछाडि। कङ्ग्रेचुलेसन्स टप 20को लागि। आजको प्रतियोगिताको अर्को एउटा प्रतियोगी, किनभने दुईजना जजहरूले दुईजनालाई आज एकदमै राम्रो भन्नुभएको थियो, त्योमध्ये एउटा सन्देश विवेक दाईको तर्फबाट र सुनिल थापा दाईको तर्फबाट लक्ष्मणजी हुनुहुन्थ्यो। तयार हुनुहुन्छ? तेस्रो बन्न तयार हुनुहुन्छ? तपाईँलाई एउटा कुरा सोधिहालौँ,
सोध्नु।
यति राउन्डसम्म आइपुग्दाखेरि फर्स्ट 15 गतेको पहिलो अडिसन, आजसम्म आइपुग्दाखेरि तपाईँले यहाँ यो कम्पिटिसनबाट सिक्नु भएको छ?
हजुर, धेरै कुरा सिकेछु नि।
के के कुरा सिक्नुभयो? एउटा पोइन्ट वाइज भन्नुहोस् त, लगभग दुईवटा।
सेल्फ कन्फिडेन्स भयो अनि अरू कुरा पनि।
तपाईँलाई एउटा कुरा जानकारी गराइदिउँ, उमा कुमारी चौधरी टप 20मा पर्नु भएको छ है। यदि उहाँ यहाँ हुनुहुँदैन भने उहाँलाई सुनाइदिनु होला। सेल्फ कन्फिडेन्स अनि म्युजिकको के के कुराहरू सिक्नुभयो? म्युजिकको सरिताजी,
हजुर,
तपाईँको रिजल्ट होल्ड गरौँ कि अहिले नै सुनाइदेऊ?
अहिले नै सुनाइदिनु।
एकछिन अलि पछिसम्म बस्न चाहनुहुन्छ कि अहिले नै सुनाइदेऊ?
हजुर,
मलाई माफ गरिदिनु होला, तपाईँको यो राउन्ड नै अन्तिम राउन्ड बनेको छ।
हुन्छ।
I'm sorry, you are eliminated. के भन्न चाहनुहुन्छ अन्तिममा जाँदै जाँदै?
टप 20 कन्टेस्टेन्टहरूमा पर्नुभएको सबैलाई अल the best. अनि म यहाँसम्म पुग्नु नै मेरो लागि ठुलो कुरा हो। अनि त्यही माथि मलाई स्कुटर चलाउन आउँदैन, फर्स्टमा के गर्ने, घरसम्म स्कुटर कसरी लिएर जान्थेँ मैले।
ओके, सो बिग आइकन भएको भए स्कुटर चलाउन आउँदैन होइन? नेक्स्ट इयर चाहिँ स्कुटर चलाउनु पनि सिक्नुहोस्, सिङ्गिङ पनि सिकेर आउनु होला आठौँ बिग आइकनमा।
हजुर
Okay, thank you, thanks for coming, see you next year.
हजुर, thank you.
Thank you. Sajan भाइ, सागर भाइ, बिर्सिरहेको छु साजन भाइ किन भनिरहेको छु भन्दा पोहोर सालको बिग आइकन र we hope कि यो पटक पनि आले भाइ भन्न पाइयोस् बिग आइकन भनेर।
हजुर।
सागर,
हजुर,
केही भन्नुहोस् न, केही बोल्नुहोस् न।
के बोल्ने?
तपाईँलाई के सोधौँ के सोधौँ?
गीत गाइन्छु,
ल गीत गाइदिनुहुन्छ? कुन गीत गाइदिनुहुन्छ?
तपाईँलाई हेरेर गीत गाइन्छ है।
ओके,
हो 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 गजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छल पर कलिलो मायामा। Thank you.
Thank you. मलाई हेरेर गीत गाएको हो?
हजुर।
ओके, सो thank you भाइ। अस्ति मैले कुण्डलीको बारेमा भनिरहेको थिएँ होइन तिमीलाई? नाइस, याद भयो? ओके, पाँचवटै दाजुभाइलाई गएर भन्नु फेरि। एनिवे, तिमीलाई गाउनु सोख छ, गाउनु मन छ, अझै त्यो त आफ्नो ठाउँमा छ, प्रतियोगितामा गाउन रहर छ, राइट?
Yes sir.
तिम्रो गाउने रहर, बिग आइकनमै गाउने रहर अझै बाँकी राख्दै गर्नु कि तिमीले अझै तिम्रो रहरलाई अगाडि बढाउन पाउनेछौ बिग आइकनमा।
Thank you, thank you sir, thank you, thank you sir.
congratulations top 20 को लागि। Subhash भाइ,
हजुर दाइ,
मलाई लाग्छ यो प्रतियोगितामा सबैसँग नजिक त छौ नै, स्पेसल्ली म सुभाषसँग बेसी फ्रेङ्क छु जस्तो लाग्छ होइन?
हो दाइ, हो,
अब मलाई त्यो बेला गाह्रो हुनेछ जुन बेला सुभाषलाई मैले भन्नुपर्नेछ या भनौँ भन्नु पर्ला कि सुभाष बाहिरियो भनेर। म चाहन्न त्यो दिन आओस् र अहिले पनि चाहदिनँ, आज पनि चाहदिनँ मैले। कङ्ग्रेचुलेसन्स टप 20 को लागि।
thank you दाइ।
प्रियाजी,
हजुर सर।
तपाईँले गाउनुभएको गीत थियो क्लासिक भन्ने फिल्मको प्रकृतिको सुन्दर, राइट?
हजुर।
ब्युटिफुल सिङ्गिङ, मलाई पर्सनल्ली चाहिँ एकदमै मन परेको थियो तपाईँले गाउनुभएको।
Thank you sir.
कहिलेकाहीँ त्यो मन परेको कुराहरू यता टेक्निकल कुरा पार्टबाट हेर्दाखेरि त्यो नभइदिएको पनि हुनसक्छ, होइन? पर्सनल्ली चाहिँ I like your singing and voice, मलाई तपाईँको भोइस पनि मनपर्छ, तर यताको रिजल्ट चाहिँ कहिलेकाहीँ फरक आइदिन्छ। पोहोर साल त्यस्तै भएको थियो क्या, यो मान्छे कस्तो राम्रो गायो बनायो, मान्छे त्यही दिन फालिरहेको थियो, उता टेक्निकलले चाहिँ मलाई थाहा थिएन, त्यस्तो भइदिन सक्छ। र आज पनि त्यही कुरा दोहोरिएको छ, तर तपाईँको हकमा होइन, अरूको हकमा। तपाईँको हकमा चाहिँ त्यो कुरा दोहोरिएको छैन। कङ्ग्रेचुलेसन्स टप 20 को लागि।
Thank you sir.
तपाईँको नाम के रे?
Rashmi Gurung.
रश्मिजी। तपाईँलाई के लाग्छ आजको रिजल्ट?
Out हुन्छ, आउट हुन्छ होला।
हजुर, आउट हुनुहुन्छ होला। ओके। निलिमाजी, तपाईँलाई त्यति बोल्न आउँदैन, बोल्न नलगाउँ होला, तपाईँ जानुहोस् टप 20मा।
Thank you sir.
Aarti Malla,
हजुर।
अब सबैलाई हेर्दाखेरि आज कमेन्ट्सहरू सबैले गाएको सुन्दाखेरि लाग्यो होला मनमा नै म सिलेक्ट हुन्छु भनेर, होइन? त्यही भएर तपाईँलाई किन होल्ड गर्नु मैले, तपाईँ पनि जानुहोस् टप 20मा। कङ्ग्रेचुलेसन्स।
Thank you sir, thank you so much.
जुनाजी साथ साथमा जानुहोस्, मैले होल्ड गराएँ तपाईँलाई, तपाईँलाई पनि यो सजाय हो टप 20को लागि, right? Okay, thank you very much. आइन्दा यस्तो मिस्टेक नगर्नु होला, उभिनु पर्छ। We have आजको प्रतियोगितामा सबैभन्दा धेरै कमेन्ट्स पाउने प्रतियोगीहरू, त्यो सङ सिलेक्सन होस् या अलिकति फरक खालको दुस्साहस गरा भएर पनि होस्, जे होस्, सौरभ केसी, बागलुङको हुनुहुन्छ तपाईँ?
हजुर।
ओके, स्योर हुनुहुन्छ होला कि रिजल्टको बारेमा? भित्रभित्र
छैन।
छ होला। एमडिजी, तपाईँको वा खतरै छ भोकल है, मलाई लाग्छ मेरोभन्दा तपाईँको बोल्डनेस तपाईँको छ होला भोइसमा।
सायद।
झन् झन् मोटो बनाएर बोलिरहेको छु कि मैले, तपाईँसँग मिल्दैन कि भनेर। तपाईँले आज त्यो सङ सिलेक्सन या त्यसको बारेमा कमेन्ट्स पाउनु भएको थियो नि, होइन?
सुरुमा सङ सेलेक्सन भन्दा पनि अरू फिजिकल कुरा र सुरको कुराहरू थियो होइन।
सुर हो, त्यही त। तपाईँ जस्तो तपाईँ पोहोर साल पनि आउनुभएको थियो, पहिला पनि आउनुभएको थियो, तपाईँहरूले यो कुराहरूलाई चाहिँ याद गर्नुपर्छ, किनभने तपाईँहरूबाट त्यस्ता खालका गल्तीहरू भइदिँदाखेरि जजहरूलाई, जसलाई तारिफ गरिरहेको, जसबाट धेरै माथिसम्मको सपना देखेको व्यक्तिहरूबाट सानसानो कुराहरूको मिस्टेक्सहरू आइदिँदाखेरि उहाँहरू पनि खुसी हुनुहुँदैन, दुःखी हुनुहुन्छ।
हजुर,
एनिवे, यो कुराहरूलाई मनन गर्दै उत्कृष्ट बिचमा आउनुहोला है।
Thank you, thank you.
Congratulations. तपाईँको रिजल्ट, तपाईँ पहिलाको वर्ष पनि आउनुभएको थियो, तपाईँ कतिमा पुग्नु भएको थियो त्यो बेला पनि यसरी नै एलिमिनेट हुनुभएको हो तपाईँ?
सेकेन्ड राउन्डमा।
सेकेन्ड राउन्डमै फलिनु भयो। ओके, तपाईँले इक्जाममा होस्, गेममा होस्, यस्तै कम्पिटिसनमा होस् या कतै हार कहिलेकाहीँ बेहोर्नु भएको छ? भएको छैन? सहन कतिको सक्नुहुन्छ? तपाईँ कतिको स्ट्रङ लेडी हो?
ठिकै।
ठिकै। कहिलेकाहीँ झटक्क नसोचेको कुराहरू के ब्याड इन्सिडेन्ट, ब्याड कुराहरू सुन्दाखेरि कतिको पीडा हुन्छ?
धेरै।
धेरै। कुनै पनि घटना या कुनै पनि कुराहरू भइसकेपछि सुन्ने हो हामीले, र त्यो सुनिसकेपछि हामी जति पीडामा भए पनि, यो सबैलाई भनिरहेको छु, त्यो कुराहरू फेरि नयाँ बन्दिँदैन या हामीलाई हर्ट नहुनको लागि त्यो कुराहरू फेरि सुध्रिँदैन। त्यही भएर स्ट्रङ बन्न र सिचुएसनलाई ह्यान्डल गर्न सक्ने बन्नुपर्छ। Be strong, right? Okay, so म भन्न चाहँदैछु, बिग आइकनमा तपाईँ यहाँसम्म उत्कृष्ट 25सम्म आउनुभयो, धेरै ठुलो अचिभमेन्ट हो यो त्यत्रो 1100 जनाबाट। र यो आजको टप 20को सिलेक्सन राउन्डको यात्राबाट, अहिलेको यो प्रहरबाट तपाईँको बिग आइकन बन्ने जुन चाहना, सपना, कल्पना, सोच थियो त्यो अझै जारी छ। कङ्ग्रेचुलेसन्स टप 20को लागि। हामीसँग तीनजना प्रतियोगीहरू हुनुहुन्छ, उर्मिला पुन, रश्मि गुरुङ, सौरभ केसी। रश्मिजी, I'm sorry because you are eliminated. तपाईँ बाहिरिनु भएको छ यो राउन्डबाट।
ओके,
के भन्नुहुन्छ जाँदा जाँदै?
म्युजिकलाई नि टाइम दिन सकेको थिएन। आजसम्म म्युजिक सिकेकै छैन मैले। यतिकै सबैले क्लासमा, स्कुलमा गाउँदाखेरि, कलेजमा गाउँदाखेरि चाहिँ भोइस राम्रो छ भनेको भएर जित्छु नै भनेर आएको होइन, म कहाँसम्म पुग्दो रहेछु भनेर आफैले आफूलाई त्यो एउटा हुन्छ नि जजमेन्ट गर्नको लागि म आएको। यहाँसम्म 25thसम्म आउँदा पनि एउटा मेरो लागि यो प्लेटफर्म पाउनु पनि ठुलो कुरा हो है। अब नेक्स्ट टाइम चाहिँ म फेरि म्युजिकलाई टाइम दिएर, यसैलाई निरन्तरता दिएर म फेरि पनि फुल टाइम म म्युजिकलाई नै दिन्छु। अहिले त म टाइम पनि नभएर अहिले पनि मैले सिकेको छैन कि अहिले पनि प्र्याक्टिस गर्न पाएको थिइनँ। त्यही माथि झन् अलिकति हेल्थ पनि खराब भयो। अनि आजको पर्फर्मेन्स नि त्यस्तै, मलाई अस्तिदेखि नै थाहा थियो राम्रो हुँदैन भनेर। ठिकै छ, नेक्स्ट टाइम आउँछु।
स्योर, हामी
अनि बाँकी कन्टेस्टेन्टहरूलाई चाहिँ अल the best भन्न चाहन्छु।
सौरभ, एकदमै नसोचेको, तपाईँबाट एक्सपेक्ट नगरेको कमेन्ट्सहरू दाइले दिनुभएको तपाईँलाई आज।
हजुर
तपाईँको सिङ्गिङ, तपाईँले गाउनुभएको चुलेसीमा, राइट?
हजुर,
ओके, तपाईँको रिजल्ट सुनाइदिउँ या हाम्रो उर्मिलाजीको रिजल्ट सुनाइदिउँ? अब एउटाको रिजल्ट सुनाइदिएपछि अर्को त्यसै भइहाल्छ। उर्मिलाजी बिग आइकनको टप 20मा पर्न सफल हुनु भएको छ भन्यो भने त्यो उल्टो हुन्छ। उहाँ बाहिरिनु भएको छ र तपाईँ टप 20मा पर्नु भएको छ। सौरभजी, कङ्ग्रेचुलेसन्स टप 20को लागि।
Thank you.
Samsung Galaxy J26 Big Icon 2016 in association with Kansai Paints Nepal, powered by Salute Gorkha Training Center Private Limited,
Supported by Pokhara Trade Mall.
promoted by the British College,
Brought to you by Rara Tayari Chauchau.
Main sponsors Yamaha, Impulse International Institute and Mira International Education Consultancy.
endorsed by Ghumpir Barsha 2073,
Sponsor URL Prali Giri Complex.
Broadcasting Partners Venues Television र Fewa Television. Organized by Big FM 101.2 MHz.